न्याय गर्ने व्यक्तिले कहिले पनि कसको पक्षमा कतिजना छको आधारमा निर्णय गर्नुहुँदैन, हो कि होइन साथीहरू भन्नुहोस् त? किनभने यदि न्याय गर्ने व्यक्तिले त्यस्तो निर्णय लिन्छ भने, कसको पक्षमा कतिजना छको आधारमा निर्णय गर्छ भने त्यो न्याय गर्ने व्यक्तिले कि घुस खाएको हुनुपर्छ कि त त्यसले त्यो एकजना व्यक्ति अघि बढेको हेर्न नसकेको हुनसक्छ। मानौ एकतर्फ 100 जना छ र एकतर्फी एकजना छ, त्यसलाई थाहा छ त्यो अन्यायमा छ एकजना, तर पनि त्यसले समर्थन त्यो 100 जना गर्छ भने त्यहाँ तिनवटा कारण हुनसक्छ। एउटा घुस खाएको हुनसक्छ, दोस्रो त्यो एकजना व्यक्ति यति सफल हुन्छ जस्तो त्यसलाई लागिसकेको हुन्छ कि त्यसले अघि बढेको हेर्न सक्दैन, खुट्टा तान्ने काम गर्नलाई त्यस्तो गर्छ। तेस्रो त्यसले के सोध्छ, यो यदि त्यो नेता मान्छे हो भने चाहिँ के सोध्छ भने त्यसले त्यो एकजनाको समर्थन गर्नुभन्दा बरु 100 जनाको समर्थन गऱ्यो भने भोलि पर्सि भोट पनि पाउँछु कि भन्ने आश हुन्छ क्या त्यसलाई। त्यस्तो मान्छे न्यायको पदमा चाहिँ बस्नु हुँदैन क्या, त्यस्तो मान्छेले न्याय गर्ने पनि क्षमता छैन भन्ने बुझिन्छ। बुझ्ने मान्छेहरूले त्यो 100 जनाले पनि बुझ्नुपर्ने के हो, यसले अहिलेको अहिले आफ्नो सोचलाई परिवर्तन गरो भनेपछि यो मान्छे कतिसम्मको छ। त्यस्तो मान्छेलाई समर्थन गर्ने मान्छे पनि मूर्ख हो र त्यस्तो मान्छे जसले झन् त्यस्तो न्याय गर्छ, अन्याय गर्छ भनौँ न, न्याय त के भनौँ, न्याय गर्ने मान्छेले त्यो न्याय नै गरेको भएन होइन। यदि त्यस्तो फैसला गर्छ भने, निर्णय गर्छ भने त्यो जतिको लोभी भन्नुहोस्, स्वार्थी भन्नुहोस्, अरूको डाहा गर्ने भन्नुहोस्, जे भन्दा पनि भयो क्या त्यस्तो मान्छेलाई। तर त्यो न्यायको मूर्ति चाहिँ होइन क्या, त्यस्तो मान्छेलाई भनिँदैन न्यायको मूर्ति। त्यो नेतृत्व गर्ने मान्छेको नाममा त्यो कलङ्क हो क्या त्यस्तो मान्छे। भन्न त धेरै कुरा छ, तर यति नैमा टुङ्गाम आजलाई। हस्त, धन्यवाद।